ल अहिले चाहिँ हाम्रो गोर्खा चौतारीको लाबुङ भ्यू पोइन्टतिर म गइरहेको छु। हाम्रो यहाँनिर प्लान्टेज। नमस्कार सेवाहरू मामाहरू, सेवाहरू नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
नमस्ते बहिनी। ल यहाँनिर अब सक्नु सक्नु आँट्यो।
ए यहाँको काम सक्नु सक्नु आँट्यो।
अब फेरि अर्को आयो त्यहाँनिर।
ए अर्को के आयो मामा, यहाँ के बन्दैछ?
अर्को चाहिँ ट्राई पिकनिक जस्तो यसो बसेर खाने, अनि घरदेखि यसो पकाएर ल्यायो, अनि त्यहाँदेखि ड्राई पिकनिक खाने खालको।
हजुर हजुर। ए
टेबल पनि अब त्यहाँ हुन्छ।
ए टेबल पनि बन्दैछ।
टेबल पनि बन्दैछ।
ओहो
टेबल जस्ट अब फ्रेमहरू कस्तो बनाउँछ, माथि ग्रेनाइट मार्बलको।
हजुर। ओहो
यो माथिल्लो पट्टिको चाहिँ मेरो कान्छी बहिनी।
ए
हजुर,
यो चाहिँ तपाईँको परिवार फ्यामिलीले बनाउनु भएको नै यो लाबुङ भ्यू पोइन्ट चाहिँ?
यो चाहिँ हाम्रो यो के अरे लाबुङ भ्यू पोइन्ट चाहिँ हाम्रो परिवारले, अनि यो सिताङ ब्रिज चाहिँ एउटा उनीहरूको कान्छी बहिनीको चाहिँ उसको परिवार, अनि यो चाहिँ फेरि कान्छी बहिनीको उसको छोरा छोरी जहान अनि बाबा आमाको नाम चाहिँ राख्ने।
हजुर हजुर। भनेपछि मामा एकदमै यो भनौँ न तपाईँहरूले बनाएको यो लाबुङ भ्यू पोइन्ट एकदम आकर्षक देखेको छ होइन। तपाईँ चाहिँ कति सन्तुष्टि हुनुहुन्छ यो ठाउँ बन्यो होइन, यस्तो धेरै राम्रो बनेको छ।
यस्तो भनिँदाखेरि चाहिँ मलाई एकदम गौरव लाग्छ। यसरी अब बहिनीहरू नानीहरूले यसरी बनाउँ भन्ने खालको सल्लाह सुझावहरू दिँदाखेरि चाहिँ एकदम मलाई चाहिँ गौरव लाग्छ।
हजुर
अनि यसो अब सबैले देख्दाखेरि पनि यसो हेर्दाखेरि
हजुर।
अब शिलातिर यसो देख्दाखेरि अहो फल्ना केदेम चौतारी भन्ने खालको अब नामहरू राखौँ भन्ने हामीले चाहिँ सोचेको छौँ, केदेम चौतारी।
ओहो
अनि मुनि अब डनरहरूलाई चाहिँ अब नाम त भइ नै गयो, अनि कतिमा बनेको छ त्योहरू सबै हामी राख्छौँ त्यहाँनिर।
हजुर। ए हजुर हजुर।
अनि अब यो लाबुङ भ्यू पोइन्ट अब सकिसकेको छ, जस शिलालेखहरू सबै सकिसकेको छ, अब टाँसाउने मात्रै अब बाँकी छ।
ए लाबुङ भ्यू पोइन्टको पनि शिलालेख सबै लेखिसक्नुभयो।
लेखिसक्यो। यो अहिले भर्खर यो सुरु गरेको यो ड्राई पिकनिकको चाहिँ त्यो मात्रै अब शिला लेखेको छैन, अब त्यो त शिला त लेखिहालिन्छ नै।
ओहो हजुर। ए हजुर हजुर। ओहो भनेपछि यहाँनिर यो ठाउँ बनाऊ, यो भ्यू पोइन्ट बनाऊ भनेर चाहिँ कसरी सोच आयो हजुरहरूमा?
यो चाहिँ हाम्रो जति पनि अब काम गऱ्यौँ स्टाफ, अब यहाँ जति पनि काम गर्दै जाँदाखेरि यस्तो बनाउँदा कस्तो होला, लो यस्तो गर्दाखेरि एकदम राम्रो छ भन्ने खालको।
हजुर।
यो पहिला लाबुङ भ्यू पोइन्ट पनि हाम्रो गोपाल राई, हाम्रो गोपाल यहाँको डाइरेक्टर, यहाँनिर म्यानेजरले यस्तो गर्दाखेरि उसले चाहिँ नम्बरीहरूले चाहिँ गर्ने विचार थियो, तर नम्बरीहरू चाहिँ कुनै उमा अलिकति जम्मा हुन सक्दैन होला, अनि कोही अब लिनेछ म लिन्छु भन्ने खालको चाहिँ मेरो आँट आयो कि।
हजुर हजुर। ए आँट आयो।
अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ उ गरेको यो चाहिँ अब त्यस्तै त्यस्तै अब ल म बनाउँछु भन्ने खालको उनीहरूले पनि ल न त भनेर सबै ऊहरू ट्राई ऊहरू सबै ट्रेनहरू गरेर उसले चाहिँ पिक्चरहरू निकालेर दियो, ल यस्तो हुन्छ है भनेर।
ओहो हजुर। हजुर। ए हजुर हजुर।
अहिले त्यस्तै त्यस्तै खालको छ।
भनेपछि तपाईँको यहाँ पनि जति पनि तपाईँलाई साथ सहयोग छ, आर्थिक सहयोग छ, यो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत फेरि फाल्टै पनि बनाइदिनु भएको छ होइन?
व्यक्तिगत, यो त अब व्यक्तिगत भनौँ न, हाम्रो अब हाम्रो मेरो परिवारलाई
ओहो हजुर हजुर। परिवारलाई। ओहो तपाईँको परिवार चाहिँ यहाँनिर के के बनाउनु भएको छ त्यो पनि भनिदिनुहोस् न यो।
यहाँनिर अब हाम्रो अब यो लाबुङ भ्यू पोइन्ट भयो, अनि यहाँ तल अब कान्छी बहिनीको त यहाँ पनि छ हाम्रो, अब उसको नाम यहाँ पनि छ, यो लाबुङ भ्यू पोइन्टमा पनि छ, सिताङ ब्रिजमा पनि छ।
हजुर।
अब यहाँ माथिल्लो यो ड्राई पिकनिक बसेर खाने उ गर्ने त्यहाँ पनि, अब त्यहाँ त उसैको भयो, त्यसरी भयो।
ए हजुर हजुर।
अब तलतिर त अब सबै हाम्रो अब उमा चाहिँ सबैमा छ, गोर्खा चौतारीमा चाहिँ अब सबैले पहिला सुरुमा हामीले ऊ जस उठाउने उतिर चाहिँ छ त्यहाँनिर सबै।
ए हजुर हजुर मामा। अनि अब यो तपाईँहरूले भनौँ न ड्राई पिकनिक जस्तो खाने ठाउँ बनाउनु भयो होइन, जति पनि यहाँनिर पेय पदार्थहरू चाहिँ खाएर होइन लापरवाही हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
त्यहाँ त्यस्तो एउटा साइनबोर्डहरू सायद हामीले लेखेर राख्ने, अब साइनबोर्ड लेखेर राखेपछि किनभने अब उनीहरूले नै बुझ्नु पर्यो यहाँनिर मैला फाल्नु हुँदैन रहेछ। मैला त हुन्छ, त्यो मैलाहरू चाहिँ हिफाजत राखेर ड्रमतिर लगाइराख्ने, प्लास्टिकतिर झुन्डाइ राख्ने, प्लास्टिकहरू अब क्लोथिङ ब्यागहरूमा झुन्डाइ राख्यो भने एकदम राम्रो हुन्छ। सबैले अब अन्डरस्ट्यान्डिङ गरेर उ गर्यो भने मैलाहरू चाहिँ हुँदैन। त्यो मैलाहरू चाहिँ जति मैले मैला अब यो पानी पिएँ, पानीकोहरू सबै एक ठाउँमा जम्मा गरेर फाल्यो भने सबैले नै त्यही सिकेर जान्छ। त्यसले गर्दाखेरि त्यस मैला फाल्ने ऊ चाहिँ त्यति साह्रो त हुँदैन होला। अब लेखेर पनि राख्नुपर्छ कुनै
ए हजुर हजुर।
यहाँनिर मैलाहरू फाल्नु मनाइ छ है भनेर चाहिँ त्यो जानकारी दिइराख्यो भने अब त्योहरू छैन भने त अब फाल्छ भरे उनीहरूले फलो गर्दैन।
भनेपछि यहाँनिर भने पिए के अरे भनौँ मादक पदार्थहरू आएर सेवन गरेर फेरि जताभावी भत्काउने गर्ने गर्नुहुन्छ होला होइन? भनेपछि कतिजनाको भनौँ न यहाँनिर ड्राई पिकनिकको लागि कतिजना अड्ने खालको यो बनाउनु भएको छ चौतारा?
यहाँनिर झन्डै 40, अब यता 13 13 18 36 झन्डै भनेपछि 35-36 जना जति चाहिँ आँट्छ त्यति।
आँट्छ। हामी त्यहीँ गएर हेरौँ मामा।
यहाँनिर हेरौँ न, यहाँनिर
मामा आउनुहुन्छ, उहाँको फ्यामिलीबाट बनाइदिनु भएको यो ड्राई पिकनिक खाने ठाउँ, किनभने यहाँ चाहिँ मुनिबाट भ्यू पोइन्ट छ, यहाँनिर बस्दै हेर्दै गर्ने, त्यसपछि यहाँनिर ड्राई पिकनिक खाने ठाउँ पनि बनाइदिनु भएको छ है।
यो यतादेखि यो चाहिँ 13 फुट छ, अनि यता माथि चाहिँ 18 फुट, अनि यता यहाँदेखि यता चाहिँ 18 फुट, 18 फुटमा भनेपछि 36 13 गर्दाखेरि झन् 35-36 जना जति आँट्छ।
ल हजुर हजुर हजुर। 35-36 जना अट्छ भनेपछि यो चौतारी मात्रै हुन्छ कि माथिबाट छाजनहरू केही हुन्छ?
छाना पनि हुन्छ, छाना पनि हुन्छ, छाना पनि हुन्छ।
ए छाना पनि हुन्छ।
अनि यहाँनिर चाहिँ कोलो टेबल अस्ति भन्दै थियो यहाँनिर होइन मान्छे बसिदिन्छ होला भन्ने खालको होइन, मान्छे बसेर पनि केही नहुने खालको चाहिँ राख्नुपर्छ।
हजुर।
कोही त अब उपद्रव त बस्छ नि खासमा।
ए हजुर
अब दिदी बहिनीहरूले झोलाहरू बोकेर आउँछ, कोही अब झोलाहरू बोकेर आउँछ, त्यो टेबलमाथि नै राख्ने, आफू चाहिँ यता कुर्सीतिर ठ्याक्कै बस्ने, अनि अब कोही पकाएर ल्याएको छ भने खाने उ गर्ने, त्यस्तो खालको चाहिँ इमेजिङ आयो कि।
हजुर राख्ने, अनि त्यसपछि हजुर ए कुर्सीतिर बस्ने। हजुर। ए
अनि हामी सबै काम गर्नेहरू यहाँनिर सल्लाह गरेर उ गऱ्यौँ।
हजुर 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 हजुर। ए राम्रो हुन्छ।
त्यो अनि राम्रो हुनुपर्ने यहाँनिर। अनि यहाँनिर चाहिँ यो नाल्की ऊ छ नि, यहाँदेखि चाहिँ यता अब यो बनाएर यता झार्ने, अनि एउटा धारा पनि यहाँनिर सानो यसो हात धुने धारा पनि यहाँ राख्ने।
हजुर हजुर। ए धारा ओ पानी चाहिँ कताबाट ल्याउनुहुन्छ मामा? हजुर।
पानी चाहिँ नि माथिदेखि हिजो एकजनाले भन्दै थियो यहाँ आइराखेको हुन्छ, ऊ यहाँ माथि पनि आएको हुन्छ। अनि यहाँ त एकछिन मात्रै त खोलिन्छ नि, कन्टिन्यू खोलिँदैन त्यो हात धुँदाखेरि। अनि खोल्यो यो भएर बगेर जाने, अहिले पनि आइराखेको छ नि त्यो पानी।
ए हजुर हजुर हजुर। ओहो
त्यहाँदेखि त्यो खालको छ। अनि यसो इमेजिन गर्दाखेरि त राम्रो होला जस्तो छ यहाँ पनि।
राम्रै हुन्छ मामा, राम्रै हुन्छ।
अब किनभने त्यहाँ फोटो खिच्यो,
हजुर हजुर। यहाँ आयो रेस्ट भए पनि भयो होइन,
यहाँ आयो, एकछिन रेस्ट गर्यो, अनि झोलामा के के छ त्यो निकालेर खायो, अनि गफासफा गर्यो।
खायो अनि त्यसपछि एकछिन बस्यो।
अनि गर्दै गर्दाखेरि चाहिँ अनि अझै भएन भने यहाँ मौनतातिर जाँदाखेरि पनि सजिलो, फेरि सजिलो यहाँ बसेर।
सजिलो होइन यहाँदेखि सर त अलिकति मौनता क्षेत्र त्यहाँ गएर हो।
अनि त्यहाँनिर यसो अब खाजा खाएर गयो, अनि त्यहाँदेखि यसो हेर्दै हेर्दै तल झर्दा पनि हुन्छ।
भनेपछि संससी पार्क होइन, जुन चाहिँ लाउरे मामाहरूले यहाँनिर हाम्रो देख्न सक्छौँ गोर्खा चौतारी यो बनिसकेपछि झन् एकदम सुन्दर देखिएको छ।
हजुर हजुर,
पहिला नै चर्चा परिचर्चा भइसकेको छ, अझै यहाँनिर थप लाउरे मामाहरूले गर्दाखेरि धेरै साथ सपोर्ट भएको छ। यति धेरै साथ सपोर्ट जुन मेरो हर्क साम्पाङजीको अभियानलाई तपाईँहरूले के को लागि गरिरहनु भएको छ?
हाम्रो मेयर साहबको अभियान चाहिँ एकदम राम्रो। अब उहाँलाई नै बाटो देखाउने त यो जति पनि देखाउने त उहाँ नै हो।
हजुर
उहाँलाई अब जति भने पनि अब मान्छे अब धेरैमा धेरै कुराहरू हुन्छ, मेयरले राम्रो गरेन, कहिले अब गरेन भन्ने पनि, कोही मुर्दाबाद भन्ने पनि थियो होला। तर उहाँकै अभियानहरू, उसको भिजनहरूले गर्दाखेरि नै हामीले चाहिँ यस्तोहरू हामीले अहिले गर्नु पाइराखेका छौँ। उहाँदेखि नै अब गर्दै लौरेहरू पहिला चाहिँ किनभने अब लौरेले समेटेको थिएन कि पहिलाको अब मेयरहरू कति आएर गयो, कति के गर्यो।
हजुर।
अनि लौरेहरूले यो उनीहरूले पारा ल्याउँदैन, उनीहरूले जान्दैन भन्ने खालको ऊ भयो। मेरो हर्क साम्पाङले चाहिँ हामीले चाहिँ समेटेर लग्यो। त्यो गर्दाखेरि चाहिँ हामी पनि खुसी, हामीले पनि अब उ गरेर लु हामीले नि केही न के मद्दत दिउँ न भन्ने खालको चाहिँ हाम्रो भित्रदेखि चाहिँ ऊहरू चाहिँ जागेर आयो, होइन के न के गरौँ न हामीले पनि भन्ने खालको चाहिँ जागेर आयो।
हजुर। ओहो।
त्यो पहिला पहिला चाहिँ अब त्यो खालकोहरू चाहिँ हामीले मौकै पायौँ न भन्दा पनि हुन्छ।
मौका नपाएर चाहिँ तपाईँहरू त्यत्तिकै बसिरहनु भएको थियो होइन?
बसिराखेको थियौँ, यसो बस्यो गऱ्यो, घरमा हाई गर्दै बस्यो, यसो निन्द्रा लाग्यो भने दिउँसै सुतिहाल्ने, अनि रोग पनि लाग्ने।
हजुर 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 हजुर। हजुर हजुर। ए
अहिले त अब स्लिम भयो, ऊ गर्यो, हेल्थ पनि राम्रो,
हेल्थ पनि राम्रो, विकासमा पनि जोडियो होइन मामा?
जोडियो, मान्छे पनि चिनियो सबै।
ओहो, मान्छे पनि चिनियो होइन?
अब
एक त तपाईँहरू देश विदेश चिनेर आउनुभएको मामाहरू हुनुहुन्छ, त्यही पनि यहाँनिर अब जनप्रतिनिधि, त्यसपछि जनता, त्यसपछि सर्वसाधारण सबैजना मिलेर काम गर्नु पाउँदा र भनौँ न एकअर्का दाजुभाइ दिदीबहिनीहरू पहिलाको तुलनामा केही बढी चिनजान भएको छ कि छैन मामा?
त्यो त निश्चय नै हो। त्यो त हामी अब चिनजान पहिला त अब थिएन, यो अब हर्क साम्पाङको अभियानहरू निस्केपछि त हामी पनि अब इन्डियन लाउरे, सिङ्गापुर यहीँदेखि छुट्टिएर जान्थ्यौँ हामी। अब इन्डियामा त 1947 साल 45 सालतिर नै छुट्टिएर गएको भन्छ। अहिले हामी जोड्नु पायौँ इन्डियनको, ब्रिटिसको, सिङ्गापुरको, अब तिनवटा हामी यहाँ अब चिनापर्ती पनि भयो, अब हेल्प गरागर पनि भयो, सबै हामीले त एउटै घरको जस्तो लाग्नु थालिगयो अहिले।
ओहो, भने ओहो, एउटै सूत्रमा बाँधियो होइन?
अनि त्यसरी जोड्नु पाउँदाखेरि चाहिँ अनि सबै एउटै सूत्रमा बाँधियो।
ओहो, हजुर,
त्यो पनि खुसी मान्नुपर्छ।
खुसी मान्नुपर्छ।
अब पहिला पहिला त कहाँको इन्डिया, कहाँको ब्रिटिस, कहाँको सिङ्गापुर थाहै थिएन। त्यसले जो यो जस हर्क साम्पाङको अभियानले हामीले जोडायो, चिनायो, अब मान्छेहरूसँग यसरी बोल्नु पाइयो, यसरी उ गर्दाखेरि हामी खुसी नै छौँ।
त्यही त, जोडाउनु भयो, चिनायो, ओहो, खुसी नै हुनुहुन्छ। पहिलाको धरान र अहिलेको धरानमा के फरक पाउनुहुन्छ मामा हजुर?
पहिला त हामी अब यो भर्ती भएर आउँदाखेरि, म 34 सालमा भर्ती भएर यहाँ आउँदाखेरि त केही थिएन यहाँनिर। अब काठको घरहरू थियो होइन, एउटा दुइटा त्यो अब भानुचोकमा त्यहाँनिर अलिकति रुपैयाँ त्यहाँ राम्रो, अनि यो फुस्रेमा चाहिँ एक दुईवटा थियो। अनि अब क्याम्पतिर हो भने त पहिलादेखि नै राम्रो थियो, कहाँ कहाँ पुगेको जस्तो लाग्थ्यो। क्याम्पमा सफा हुन्थ्यो, ब्रिटिसको अब साफसफाइदेखि लिएर जति पनि क्याम्पको साफसफाइ, झारहरू काटेर त्यो चटक्कै बनाएर होइन त्यहाँ आउँदो।
क्याम्पमा पुग्दाखेरि चाहिँ हजुर हजुर।
अन्त मैला कचेडा फाल्नु हुँदैन अरे, यहाँ त पक्का धेरै ऊ थुक्नु पनि हुँदैन अरे, यस्तो खालको फाल्नु हुँदैन अरे भन्ने खालको पहिलाको गुरुजीहरूले, बुढो पाकाहरूले त्यसो भन्थ्यो
हो हो।
भन्ने जस्तो लाग्थ्यो।
भनेपछि अहिले जुन मेरो साम्बाङज्यू आइसके पछाडिको परिवर्तन धेरै छ मामा?
धेरै उहाँको त अझै महिलादेखि लिएर एकदम साफसफाइ अभियानदेखि लिएर सबै उसले गरिराखेको छ।
हजुर।
त्यसले गर्दाखेरि एकदम पहिला त्यो क्याम्पतिर आउँदाखेरि त्यसो भनेकोहरू चाहिँ म अहिले झझल्को त्यो सम्झना आइरहन्छ।
ओहो, होइन मामा, जुन चाहिँ अब उहाँको साथले होइन, उहाँले मात्रै त गर्नु सक्नुहुन्न, तर पनि उहाँ र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि धरान बनिँदैछ।
हजुर, बनिँदैछ। अब यो किनभने हर्क साम्पाङले अब अझै यो 5 वर्ष जस्तै चाहिँ उहाँ चाहिँ यसैमा पुग्नुपर्छ, माथि पनि जानु हुँदैन। ऊ माथि एकैचोटि
भनेपछि हजुर एक कार्यकाल अझै पनि धरानमा रहनुपर्छ।
अझै ऊ गर्नुपर्छ, अनि मात्रै उसको प्लानिङहरू उहरू छ।
हजुर।
माथि गएर इनकेस अफ माथि भएर गयो भने यहाँकोले चाहिँ फेरि लाफालिङ्ग हुन्छ, फेरि उसैले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो। हजुर हजुर। ओहो, हजुर,
उहाँलाई चाहिँ अझै यो 10 वर्षसम्म चाहिँ गऱ्यो भने चाहिँ यो धरान चाहिँ बनिन्छ, अभियानले नै बनिन्छ उसको।
धरान बनिन्छ होइन? र तपाईँहरूको साथ सपोर्ट त छँदैछ होइन?
हजुर।
भनेपछि मामा अब गोर्खा चौतारीको काम चाहिँ लगभग लगभग कति बाँकी छ?
अब गोर्खा चौतारी चाहिँ 10-15 दिनमा चाहिँ खासमा खास अब सक्ने प्लानै त्यो ऊ छ। योहरू सबै अब ऊ जति पनि यो टालटुलेहरू ऊहरू मात्रै छ।
भनेपछि सरसफाइहरू गर्नु बाँकी छ होइन?
सरसफाइ अब 10-12 दिनमा चाहिँ खास सक्नुपर्ने हो।
हजुर।
अब के छ अब त्यो चाहिँ अब एउटा हेऱ्यो एउटा गल्ती देखिराखेको हुन्छ, एउटा हेऱ्यो एउटा गल्ती देखिराखेको, त्यो चालचुलेमै धेरै लाग्दो रहेछ।
हजुर हजुर हजुर, एकदमै। हेर्नु न, यहाँ पनि तपाईँले भ्यू पोइन्ट बनाइदिनु भयो होइन, फेरि पनि यहाँनिर के अरे चौतारा पनि बनाइदिनु भएको छ होइन,
हजुर। भने अब बनाउँदै जाँदाखेरि अब ठाउँ पनि भरिसक्यो। त्यसले गर्दाखेरि अब जति पनि यो फेन्सीले यतादेखि मात्रै हो, त्यहाँदेखि त्यो फेन्सी पनि लगाएको छ क्याम्पको जस्तो।
भरिसकेको छ होइन। हजुर।
त्यसले गर्दाखेरि ठाउँहरू पनि अब सक्दै गयो। त्यसले गर्दाखेरि जस 10-12 दिनमा त सक्नुपर्ने सकिन्छ।
हजुर, सकिन्छ होइन मामा? ओहो। र मामा, यो तपाईँले एउटा सिताङ ब्रिजको सोध्न मन लागिहाल्यो, खासमा सिताङ ब्रिज चाहिँ किन भनियो र किन राखियो?
यो सिताङ ब्रिज चाहिँ अब मैले त्यति साह्रो चाहिँ मलाई पनि त्यति साह्रो चाहिँ छैन, तर अब भनेको अब भन्दै लाँदाखेरि पहिला first world war second world वारतिर चाहिँ यो 5000 मान्छे तर्नु खोज्यो अरे त्यो सिताङ ब्रिजमा। तर अभाग्यवश 3000 चाहिँ पौडी खेल्नु नजान्ने मान्छेहरू चाहिँ डुबेर सबै 3000 खत्तम भयो अरे, 2000 चाहिँ बाँच्यो अरे भन्ने चाहिँ मैले सुने। अनि त्यहाँदेखि चाहिँ यो सिताङ ब्रिज नामकरण भएको भने।
नामकरण भयो होइन?
हजुर, त्यसरी त्यति चाहिँ मलाई थाहा छ। अनि भित्रभित्र अब के के पहिला पहिला अब हिस्ट्रीहरू त लामो छ होला, मैले चाहिँ त्यसरी सुनेको थिएँ, त्यति मात्र हो।
ए हजुर हजुर। एकदमै हजुर। र मामा, हजुरलाई पनि समय र संवादका लागि धेरै धेरै धन्यवाद। किनभने सिताङ ब्रिज हुँदै जुन सिताङ ब्रिज पुल खोला तर्दै होइन यहाँनिर भ्यू पोइन्ट आउँछौँ, भ्यू पोइन्टदेखि यहाँनिर चौतारी छ, उहाँको तपाईँहरूको सम्पूर्ण फ्यामिलीले गर्नुभएको छ होइन।
हजुर,
भनेपछि तपाईँहरूले चाहिँ पितृको नाममा बनाइदिनु भएको छ कि आफ्नै नाममा बनाइदिनु भएको छ?
कसैको अब पितृकै नाममा पनि छ, अब ऊ पनि छ, अनि सबै परिवार भएर नै अब पितृहरू पनि छ, तिनीहरू राखेको छौँ। अनि बाजे बाबा आमा जति पनि बितेर गएकोहरू पनि राखेको छौँ। त्यसले गर्दाखेरि सबै राखेर ऊ गरेको छौँ, हाम्रो परिवारले नै सबै ऊ गरेको छौँ।
हजुर हजुर, एकदमै खुसी लाग्यो मामा, धन्यवाद हजुर हजुरलाई।
धन्यवाद भान्जी, यो यति समय दिएर बोल्नु दिनुभएकोमा धन्यवाद।
हजुर, सेवा मामा, हजुरको नाम पनि भनिदिनुहोस् र नम्बरी के अरे ऊ पनि नम्बर पनि भनिदिनुहोस् हजुरको पल्टन
सेवाहरू सेवा। मेरो कर्णबहादुर, हजुर, एक ब्रिटिस आर्मी नम्बर चाहिँ 21162032, कर्णबहादुर लिम्बू, धरान।
धरान कतिबाट हुनुहुन्छ?
अहिले हालमा म चाहिँ धरान 19 आनन्द मार्ग लाइनमा बसेको छु।
हजुर हजुर
पुर्खौली चाहिँ ताप्जङ युखाबो, अनि अहिले चाहिँ फक्ताङलुङ साबिक 4 मा हामी बसेको, पहिलाको पुर्खौली घर चाहिँ।
हजुर मामा, हुन्छ, हस्, धन्यवाद मामा, सेवाहरू।
हस्, धन्यवाद मान्छे, सेवाहरू। तल यो सम्याउने
ए ल, कस्तो राम्रो देखेँ नि त म
हजुर, ऊ झारहरू पनि आइगयो त हिजो अस्ति हामीले
आयो भने कति राम्रो आयो नि मामा। ओहो, कस्तो राम्रो, कति सुन्दर बनाउनु भयो मामाहरूले, हेर्नु त।
हेर्दा पनि
ओहो, कस्तो राम्रो नि, खुल्ला।
यहाँदेखि हेर्दाखेरि पनि कस्तो राम्रो देखिने। अब अझै साफसफाइ हुँदैछ।
भनेपछि बेलुका लाइट बल्छ मामा यहाँ?
लाइट आउँछ अहिले।
ए
यो लाइटले चाहिँ फेरि यतापट्टि त्यो क्यामेराको त्यो फोकसिङमा चाहिँ बत्तीले चाहिँ साह्रै ऊ देखेर चाहिँ यो चाहिँ घुमाइदिनु है भनेर चाहिँ हामी भनेको छौँ।
ए हजुर, ओहो हो,
यहाँदेखि अब क्यामेराकोमै फेरि फोकस आउँदो रहेछ, त्यो भएर
ए हजुर हजुर, ल जाउँ मामा, ल
उयो रातोदेखि चाहिँ यता के अरे लाबुङ भ्यू पोइन्टको ऊ हो, अनि त्यहाँदेखि चाहिँ मुनि सिताङ ब्रिज,
हजुर। ए हजुर हजुर, यो रातोदेखि यता चाहिँ लाबुङ भ्यू पोइन्टको, यो के अरे अर्को चाहिँ सिताङ ब्रिजको।
लाबुङ भ्यू पोइन्ट, सिताङ ब्रिज माथि त्यो ड्राई पिकनिकको ऊ छ नि, त्यो त्यस्तैको ले चाहिँ त्यहाँ पनि गरेको छ।
हजुर ल, कस्तो राम्रो बलायो झार पनि घाँस पनि, वाउ।
झारहरू पनि राम्रो आयो नि, कति राम्रो आयो नि।
प्लानहरू सबै सरिसकेको छन्, साह्रो सुन्दर, साह्रो राम्रो बनेको छ सिताङ ब्रिज चाहिँ यो हाम्रो। ल
अनि यहाँनिर शिलाहरू बस्छ होला भोलि पर्सि, अझै छ यहाँनिर, अझै छ।
ए अझै काम छ। ल।